नमस्कार, यस नेपाली भाषा व्याकरण युट्युब च्यानलमा आज पनि म प्रकाश भट्टराई कारक र विभक्ति लिएर उपस्थित भइसकेको छु। आज हामी कारकको अन्तिम कक्षामा छौँ। अन्तिम कक्षा र अन्तिम शीर्षक अधिकरण कारक। सदा चाहिँ उदाहरणबाट केही सम्प्रदान कारकलाई बुझ्ने कोसिस गरौँ हामी। यहाँ मैले तीनवटा उदाहरण दिएको छु। भाइ विद्यालयमा पढ्छ, चराहरू रुखमाथि बसेका छन्, हामी कार्यालयमा काम गर्छौँ। यो तीनटा वाक्यले पढ्छ कहाँ, बसेका छन् कहाँ, काम गर्छौँ कहाँ भन्दा ठाउँ स्थान जनाइराखेको छ। तर अगाडि पनि स्थान जनाउने एउटा कारक पढिसकेका छौँ हामीले अपादानमा। अपादान भन्ने बित्तिकै छोडिएको स्थान अथवा छोडेको ठाउँलाई बुझेका थियौँ भने यो नयाँ स्थान हो। त्यो नयाँ स्थान भनेको के हो भन्नुहुन्छ भने कर्ताले काम सम्पन्न गरेको ठाउँ। कर्ताले काम सम्पन्न गरेको, कर्ताले जहाँ काम सम्पन्न गर्छ। भाइ पढ्छ त, भाइले पढ्छ, कहाँ पढ्छ, कहाँ काम गर्यो त? कर्ताले काम गरेको ठाउँ सम्प्रदान अधिकरण कारक हो। भाइ कहाँ पढ्छ त? विद्यालयमा, अधिकरण कारक। चराहरू बसेका छन्, कहाँ बसेका छन्? रुखमाथि। कहाँ सम्पन्न बस्ने काम कहाँ सम्पन्न भएको छ त? रुखमा हो नि त। त्यस कारणले यहाँ पढ्ने काम कहाँ सम्पन्न भयो? विद्यालयमा। बस्ने काम रुखमा। काम गर्छौँ भनेको छ, यो काम गर्ने ठाउँ चाहिँ कहाँ हो त? कार्यालयमा। त्यस कारणले यिनीहरू भए के भयो त? अधिकरण कारक भए। अब अधिकरण कारकमा लाग्ने विभक्ति भनेको सप्तमी विभक्ति हो। सप्तमी विभक्ति हो। सप्तमी विभक्ति मा माथि, मा माथि। यो सप्तमी विभक्ति मा माथि हो। यति बुझिसकेपछि अधिकरण कारक सजिलो छ। सजिलो भएको हुनाले यसलाई अब सानो उदाहरणबाट हेरौँ। यसलाई उदाहरणमा तपाईहरुले हरेक व्याकरण पढ्दाखेरि कारक र विभक्तिको लेसनमा जहाँ तपाईले त्यो एकाइ पढ्नुहुन्छ त्यहाँ यो टेबल देख्नुहुन्छ, सबैमा हुन्छ। यो टेबलमा हजुरहरूले स्पष्ट देख्नु भएको छ, कर्ता कारक प्रथमा विभक्ति लेबाट द्वारा काम गर्न आउने नामिक पद। दुई नम्बरमा कर्मकारक द्वितीय विभक्ति लाई कामको असर पर्ने कारक। तीन नम्बरमा करण कारक तृतीय विभक्ति लेबाट द्वारा साधन अथवा औजार, साधन अथवा औजार। चार नम्बरमा सम्प्रदान कारक चतुर्थी विभक्ति लाई लागि निम्ति जसका लागि काम गरिन्छ त्यो सम्प्रदान। पाँच नम्बरमा अपादान कारक पञ्चमी विभक्ति देखिबाट छुटिएको ठाउँ अथवा सुरु भएको समय, काम सुरु भएको समय, काम सुरु गरिएको समय, काम सुरु गरिएको समय। षष्ठी विभक्ति नाम छैन, यसले सम्बन्ध देखाउने काम गर्छ, कोकाकी रोरारी नोनानी। अधिकरण कारक सप्तमी विभक्ति मा अथवा माथि काम सम्पन्न भएको ठाउँ। यसलाई यति बुझ्यो भने त अगाडि यत्रो दिन दुःख गरेर पढेको कुरा यतिमै अट्न त अट्छ, तर यतिले मात्रै बुझाउँदा स्पष्ट नहुने पो हो कि भनेर मैले यत्रो दिनको कक्षामा कारक सिकाएको छु। कारक व्याकरणमा एकदमै महत्त्वपूर्ण कोटिको रूपमा आबद्ध छ, त्यसकारणले कारकलाई सूक्ष्म तरिकाले बुझ्नु जरुरी छ। अब सुरु दिनको उदाहरणबाट हेरौँ, मैले यहाँ लेखेको छु। अब यो थानाको कहाँ पर्यो होला त? थानाको भन्ने बित्तिकै अब यो षष्ठी विभक्तिमा गइहाल्यो, किनभने को काकी आउने बित्तिकै थानामा को लागेको छ, यसको क्रियापदसँग सम्बन्ध हुँदैन, षष्ठी विभक्ति अथवा सम्बन्ध कारक अन्तर्गत राखिदिनु होला यसलाई। प्रहरीले यो पिट्ने मान्छे को हो त? यहाँ पिट्दैछ भन्दा यो काम गर्ने को हो? प्रहरी हो, कर्ता कारक। कामको असर कसलाई पर्यो? पिटाइ खाने को हो? चोर, चोर हो नि, हो कर्मकारक। काम गर्दा प्रयोग गरेको साधन अथवा औजार के हो? लठी, करण कारक। कसका लागि काम हुँदैछ त? के का लागि? के का लागि? कसका लागि? के का लागि हुँदैछ? त्यो काम हुनुको कारण के हो त? काम हुनुको कारण त काम हुनाको कारण, काम हुनको कारण के हो त? सुधार्नु। चोरले त अपराधीलाई सुधार्नु हो नि त, किनभने अपराधी होइन, अपराध हटाउनुपर्छ भन्ने कुरा त अब प्रहरीहरूले भनि पनि रहनुहुन्छ, त्यो कुरा आफ्नै ठाउँमा छ। अब अर्को हेरौँ, अपादान कारक सुरु भएको समय अथवा छुट्टिएको ठाउँ केही छ यहाँ? बिहानदेखि कुट्ने काम कतिखेर सुरु भएको रहेछ? बिहानदेखि। षष्ठी विभक्तिको कुरा अघि नै आइसक्यो। कहाँ काम हुँदैछ त? लट्ठीले पिट्दैछ भन्दा पिटिने काम चाहिँ कहाँ हुँदैछ त भन्दा खानामा होइन, ढाडामा कुटिँदैछ नि त। त्यस कारणले ढाडामा चाहिँ के भयो त? अधिकरण कारक भयो। यसरी हामीले कारकलाई यसरी विभाजन गर्न सक्छौँ। हामीले वाच्य, अबको कक्षामा वाच्य पढ्नेवाला छौँ। वाच्य पढ्नको लागि पनि यी कुराहरू आवश्यक पर्ने भएको हुनाले यसलाई यदि बुझ्नु भएन, केही समस्या रह्यो भने दोहोऱ्याएर हेर्नुहोला। अझै त्यति गर्दा पनि केही समस्या रह्यो भने कमेन्ट बक्समा लेखिदिनु होला। म अझै यसलाई सहज तरिकाले प्रस्तुत गर्ने कोसिस गर्ने नै छु। म यहाँबाट बिदा हुनुभन्दा अगाडि फेरि पनि मेरो यस च्यानललाई अथवा यस भिडियोलाई मन पराउनु भयो भने पक्कै पनि लाइक गरिदिनु हुनेछ, सब्सक्राइब त अवश्य गर्नु नै भयो होला र तपाईहरू जस्तै अरूले पनि पढुन् अथवा बुझुन् भन्नको लागि भिडियोलाई सेयर गरिदिनु होला भन्दै आजको यस कक्षाबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।